बारुलो लिएर आउनु भएको छ।
बाह्रलाई होइन, अरिङ्गाल हो।
ए बारुला र अरिङ्गाल
अरिङ्गाल
टल्केर के त्यो टसको तिनजना लागि पर्नु हुँदैछ यहाँ।
गाएर
एक थाल होला जस्तो छ। नगर न पर्सन चम्ची निकाल
ए पर्छ चम्ची निकाल। ओइ
न फेरि मम्मी चाहिँ त्यसलाई खानु नि लगेर।
खाऊ खोर्सानी खाइ
हेर न फेरि सबै लाग्यो मम्मीले।
म रक्सी खाने हो।
नानी खाने
रक्सीसँग शीतल।
के लाग्छ नि फेरि।
लासो फ्याफुल्ला नमस्ते, फेरि पनि स्वागत गरेँ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। मलाई चाहिँ अलिक मर्की लागिरहेको छ, स्वर अलिक यहाँ क्याक आइरहेको छ, जस्ट इग्नोरिङ गर्नुहोला मेरो भोइसलाई चाहिँ। अनि आजको वेदर चाहिँ एकदम राम्रो छ, घाम लाग्ने बित्तिकै राम्रो भइहाल्छ। हाम्रो लागि चाहिँ घाम लाग्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो, किनकि बच्चाको लुगा सुक्दैन बच्चाहरू भएपछि त्यस्तै हो। चाहिँ मकैहरू सबै सुकाइदिइराख्नु भएको छ हाम्रो मम्मीले। मकै जताततै भएर सबै भइरहेको छ। के खाएको तिम्रो चाहिँ फेरि मुसाले जतिकै दारी गएछ भन।
खरबुजा खाने।
पर्सानेको खरबुजा होइन, हाम्रो पुर्सुनीले रोपेको,
ए काटेन
आमाले खाइसकेको, यहाँ दिइरहेको छ मलाई पर्सानेले।
अनि त्यति यहाँ
मर्की लागेको छ भन्दै खानु चाहिँ छोड्नु हुँदैन फेरि।
गेडा चाहिँ
बिउ राखेको आगो फेरि फलाउँछ।
त्यहाँ निकालिदिउँ यार।
बोजूले बोक्दा बोक्दा सुबिकालाई पनि सुत्ने बनाउनु भएछ यहाँ कोक्रोमा।
पल्लो जा
यो झ्याङमा चाहिँ काँक्रा फलेन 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 भनेको त यहाँ एउटा, अनि यताबाट देखिन्छ होला यो तल कस्तो देखिएन हौ छोरी, आया नगर्न। यहाँनिर एउटा चिचिलाहरू थुप्रै लागिराखेको छ, ऊ तलतिर पनि फल्दो रहेछ। बल्ल बल्ल फल्यो नि। मेरो छोरी चाहिँ यहाँ पात टिप्नुमा बिजी छ, फेरि पात टिप्नुमा बिजी हुनुहुन्छ मिस चाहिँ। लट्ठा लिङ्ग छ हेर न, खोस्टा खोस्टा नहलाउ न छोरू। नाति बाजे भएर यहाँ बारुलो लिएर आउनु भएको छ।
बाह्रलाई होइन, अरिङ्गाल हो।
ए बारुला र अरिङ्गाल
अरिङ्गाल
टल्केर के त्यो टसको 6
गाएर
कति पाना?
पाना थियो अरे होइन,
6 पाना कि कति हौ?
6 पाना आज थियो।
धमाधम केलाउनु रहेछ यहाँ अरिङ्गाल लिएर नाति बाजेले।
7 पाना बनाइसक्यो।
कतिजनाले भाग लाउनु भएको अरे बाउ?
3 भाग। 3 भागमा पनि माछाले बल
3 भागमा निकै आएछ त हामीलाई पनि।
अरिङ्गालको बच्चा खाने परियो अब भुटेर।
यहाँ मक्ख परेर बसिराख्नु भएको छ अरिङ्गाल खानु।
यहाँ भुटेर अब ठिक्क यहाँ सुबिकाको आमाले अब भुट्ने अरिङ्गाल अनि खाने हो।
खाने नि तिमी पनि? आऊ
अब
यो नि खान्छ,
नानी
एक ठाडै हुन्छ क्या हौ।
एक थाल त हुने रहेछ। अब त्यहाँ
नानी के हो मान्छे
यो
टाइममा भुट्नुपर्छ।
एकछिनै
तिनजना लागि पर्नु हुँदैछ यहाँ, एक थाल होला जस्तो छ। नगर न छोरी,
खायो बुबु
खाइसक्यो। हामी आमा छोरी चाहिँ दर्शक बिन हो, दर्शक बिन।
बनाऊ
मम्मी पनि लागि पर्नु हुँदैछ।
किन
बनाऊ
निकाल्नु न त्यहाँ।
निकालिसकेको बनाऊ न तिम्रो उहरू
सक्यो?
ऊ पर्सानेले एक
सकेको छैन
सक्यो खेर
पाना बोकिरहेछ, अदुवाहरू मैले कुचाएको त
अदुवाहरू
यहाँ अझै छ त।
थेप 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 पारेर निकाल न।
यो टोप्राहरू निकाल्छ म सक्यो पहिला।
मैले जस्तो भन्नु नि।
त्यो टोप्रा भइहाल्छ नि, टोप्रा त
टोप्राभित्र अनि निस्किँदैन, अनि
नतान न कालु, ऊ चाहिँ फेरि तान तान गर्छ।
टोप्रै खाने हो।
पर्सानको चाहिँ त्यो टस चाहिँ मार न, टल्क्यो।
निस्किँदैन त। अनि
बत्ती हुँदा त टसै काम।
है,
दादाको आँखाले भ्याएन भनिदेऊ न। अब चाहिँ राम्रो देख्यो क्या, निकै पो रहेछ त।
एक ठाउँ छ।
के हो यो नि हेर्दै हाँस्दैछस्। नहला न छोरी, ऊ चाहिँ हल्लाउँछ अनि छोड न।
बाबा पनि खाउँ लाग्यो होला यहाँ देखाएर
यहाँ भिडियो बनाएको क्या, भिडियो बनाएर बाउलाई पठाइदिनुपर्छ क्या, अनि थुक निल्दै बसोस् न।
खाउँ लाग्यो।
कहाँबाट ल्याएको भन्दै त
कहाँबाट ल्याएको भन् त?
हजुर
झलक्क देखाइदिएको। भात खानु गयो होला। मम्मीको लुङ्गीमा झरिरहेछ बेस्टमा हौ। यता माथि यहाँ
यता
यहाँ चाहिँ हौ, यता कता थियो त झऱ्यो क्या हुन, त्यहाँ टाँसिरहेको थियो, उनी झरेछ क्या
यता
अनि देखिन्छ। तिमी चाहिँ धमाधम नतान न, यहाँ बोजूहरूले केलाउनु हुँदैछ क्या। ऊ चाहिँ फेरि
यो टोपी लगाएको त नझर्दो हौ, बेला भए पनि।
यसो टोपीसँगै निकाल्नुपर्छ,
धमाधम तान्छ हौ, ऊ चाहिँ फेरि फोन तानेर।
दादा टोपी नि त मैले
टोपीसँगै तान्नुपर्छ।
टोपी लगाएको चाहिँ नझर्दो रहेछ, टोपी लगाएर बुल
टोपी लगाएको चाहिँ मिठो हुन्छ क्या।
त्यो चाहिँ नयाँ भएको हुन्छ, अस्ति गुलाएको हुन्छ कि
त्यस्तै भिटामिन त भिटामिन हो त नि। ऊ चाहिँ अहिले म आमाभन्दा छोरी बाठी हुन्छ हौ। भिडियो बनाएको तानेको तानेको गर्छ यो चुर्मुसी चाहिँ। ए हस्ते गर्दैछ यिनीहरूले चाहिँ। अब चाहिँ यहाँ हेर एक थाल हुन आँट्यो छोरी, एक थाल हुन आँट्यो नि, एक थालै रहेछ।
उसको बारुले भएको चाहिँ मिठो हुन्छ।
अघि नै बाहिर पनि काटेर लिएको थिएँ मैले। अर्को पाना त्यहाँ दुई पाना थिएछ कि एक पाना कहाँ ढाल कहाँ
सक्यो यो।
सिधै
त्यो बार्लो पनि थप्नु पर्ने भनेको त कहाँ त्यो त अब त हिँडिहाल्छ नि त्यो बारुलो त अब त गइसक्यो।
नगर न हौ छोरी, जा त बोजूसँग जा त, धेर चलाइस् यहाँ फोन।
अब चाहिँ गर्नु ल, अब चाहिँ तेलहरू लगाएर अब चाहिँ गर्नु। तेल त कति निकै पो चाहिने त
ल्याइदिएछ
रेडी बनाउँछु यहाँ, तेल पनि सकेको छ त यहाँ, प्याकेटको खनाउनु पर्नेछ,
भाँडो सक्यो
नानीले पनि
सक्यो
प्याकेटमा छ यहाँ झारेको थिएँ मैले।
हेर्दैछ हौ, नानीले पनि अलिङ्गा
यहाँ मसाला ओखलीमा
कान्छीले पनि अलिङ्गा हेर्दैछ, अलिङ्गा हेर्दैछ कान्छीले पनि अलिङ्गा नि नाचेको होला, नानी पनि निकाल्छ होला नि हात बनाएर ला खेमकाना पनि लगाइदियो मलाई, खेमकाना लगाइदियो हौ मलाई नानीले। खेमकाना त्यहाँ हेरेको हेरेको गर्दैछ।
ल
कतिचोटि मुतिसक्यो आज यहाँ,
झऱ्यो।
ए मुत्नु त उसको त पेवै हो नि।
कसलाई टुक्रा चाहिँ त्यहाँ छ त नि।
कति मुतो मुतो नि हौ गर्नु,
यति भएछ,
अलिक गर्नु
यसलाई भुट्छु यता।
अलिक गर्नु पर्छ। ऊ त्यहाँ लिएर आएको थिएँ
यसको मैले धोएर सुकाइदिइरहेको थिएँ।
कहाँ छ
चौकीको
कहाँ छ? म लिन्छु ल, म लिन्छु।
यहाँ भएको भने आमाले अनि
त्यहाँ त अप्सन छ,
छिराएको छ त
हात
पर्खिन्छ
आमामा
पर्खिन्छ त
अनुहारमा आउँछ है फेरि।
पर्खिन्छ।
यस्तो काँसी
नगर्ने ल
हो भन आमाले अलिकति छिराएको छ।
के आउँछ? आउन त्यहाँ
बिगारी त हाल्न सुराल भनेर नि
ल
मैले त्यति चाहिँ भएको छ।
के के पानी कि
खोइ त हौ
त्यो त होइन।
जान्छ त ल
प्याक प्याक्कै बनाएको छु र कोही कोही।
खोइ बस्यो हो।
लाउनु चस्माको दोकानको झरेर कानमा लाएर गरेको।
बनाउँदैछ।
तेल चाहिँ खतरा खान्छ
खेलै दिने टिपी पारेर खाएको होला कि
कसले
आज खाएर जान्छ पहिला
कसले
अलिकति ठ्याक्क ल्यायो अनि तिन पकाएको छु।
मिठै हुन्छ।
अनि काँचा कुचुक हुन्छ होला त। तेल लाउँदा त टाँसिन्छ।
बुझ्नु पर्छ ए है
पकाएर झार हुन्थ्यो।
पर्सन चम्ची निकाल,
पर्छ चम्ची निकाल। ओइ के खान्छौ? चम्ची निकाल न।
चम्ची निकाल है चम्ची।
यो भात खाइहाल्छु म त।
सिसी गर है त, सिसी गरेर खानु पर्छ, सिसी गर।
मिसालाई अलिकति राखिदिनुपर्छ।
यो माउ चाहिँ नमार्नु पर्छ, साले बित्नु हुन्छ नि।
यो पर्सनले फेरि हतार हतार लगिहाल्यो। यो म भिडियो बनाउँदैछु कि ए राख न यहाँ, भाग लागिसकेको छैन, एउटाले लगिसक्यो फेरि झरिसक्यो न फेरि मम्मी चाहिँ त्यसलाई खानु नि लगेर।
खाऊ खोर्सानी खाइ
हेर न फेरि सबै लाग्यो मम्मीले।
म रस खाने हो।
नानी खाने
रक्सीसँग शीतल
के लाग्छ नि फेरि है।
जङ्गली
होस् नानी नखाउला।
बोलीले गर्नु
हेरेको छ यता भर।
पिरो भयो क्या
सर्क्यो, एउटा मात्रै खोर्सानी त। बारुला बारुला खानुपर्छ। अब फेरि गेममा व्यस्त भयो, गेममा व्यस्त भयो।
कहाँ नखानु
ब्लड देख्दा
नखानु, माथिल्लोमा छ।
क्यामेरा कस्तो
गरेछ नि के हो गरेछ।
कस्तो क्यामेरा हो देखियो। छिटो खाउ पर्छ।
भाइ
कस्तो भएछ मम्मी
रोटी जस्तो
रोटी?
रोटी जो भयो हौ, झन् झन् रोटी जस्तो क्या,
जुरुम जुरुम
रोटी नै जस्तो भयो। यसो चाउरमा उनीहरूलाई जित्नेहरूलाई
ल नखानु ल अब।
काटेको माउ मात्रै थियो, त्यसो पनि भुटेर खायो खाइयो।
कहाँ?
त्यो चाउर हो मौसीमा कि के काटेको।
त्यही छन्। हामी आमा छोरी चाहिँ बारुला भुटेर खाएर पनि रुममा सुत्नका लागि चाहिँ आइसक्यौँ। अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गर्दैछु साथीहरू। भेट्नुपर्छ आगामी भ्लगहरूमा भन्दै छुटिन्छु। Bye bye, take care.